धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङले संस्कृति पार्टी स्थापना गरेर प्रतिनिधि सभा निर्वाचनमा 7 सिट जित्नु उल्लेखनीय उपलब्धि हो। नयाँ दलका लागि यस्तो सफलता पाउनु जनतामा रहेको असन्तुष्टि, वैकल्पिक राजनीतिक चाहना र नयाँ नेतृत्वप्रतिको विश्वासको परिणाम हो। अझ विभिन्न क्षेत्र र समुदायलाई समेट्ने प्रयासले उनको राजनीति सोच केही हदसम्म फराकिलो देखाएको छ, तर इतिहासले देखाएको यथार्थ फरक छ। नेपाली राजनीतिमा प्रारम्भिक लोकप्रियता टिकाउन नसक्ने उदाहरण प्रशस्तै छन्। यही सन्दर्भमा रेशम चौधरी र सीके राउतको राजनीतिक यात्रा महत्त्वपूर्ण उदाहरणका रूपमा उभिन्छ। रेशम चौधरीसँग सम्बन्धित नागरिक उन्मुक्ति पार्टी र सीके राउत नेतृत्वको जनमत पार्टी दुवैले एक समय राम्रो जनसमर्थन पाएका थिए। उनीहरूले आफ्नो क्षेत्रको मुद्दा, पहिचान र वैकल्पिक राजनीति भन्ने नारालाई अगाडि बढाए। तर समयसँगै ती दल आन्तरिक विवाद, नेतृत्व बीचको टकराव र स्पष्ट रणनीतिका अभावका कारण कमजोर बन्दै गए। यसले केवल लहरको भरमा राजनीतिक दीर्घकालीन हुँदैन भन्ने स्पष्ट पारेको छ। पार्टीलाई टिकाउन संगठन, नीति, अनुशासन र आन्तरिक एकता आवश्यक हुन्छ। यही चुनौती अहिले हर्क साम्पाङको पार्टी अगाडि पनि देखिन्छ। साम्पाङको व्यक्तिगत शैली पनि यस सन्दर्भमा चर्चा योग्य छ। उनी स्पष्ट बोल्ने, कडा अनुशासनमा विश्वास गर्ने र जनतासँग प्रत्यक्ष जोडिने नेता हुन्। यी गुणहरू उनलाई लोकप्रिय बनाउने पक्ष हुन्, तर यही शैली कहिलेकाहीँ विवादको कारण पनि बन्न सक्छ। अत्याधिक व्यक्तिगत छविमा आधारित राजनीतिक दीर्घकालमा संस्थागत बन्न गाह्रो हुन्छ। संस्कृति पार्टीका नेताहरू भने आफूहरू अरू दलभन्दा फरक रहेको दावी गर्छन्। उनीहरूका अनुसार उनीहरूको राजनीतिक सत्ता र स्वार्थभन्दा श्रम, विकास र निस्वार्थ सेवामा आधारित छ। तर त्यस्तो दावी व्यवहारमा कसरी कार्यान्वयन हुन्छ भन्ने नै मुख्य प्रश्न हो। राजनीतिमा उद्देश्य राम्रो हुनु मात्र पर्याप्त हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यदि पार्टीभित्र असहमति व्यवस्थापन गर्न सकिँदैन, नेतृत्व आलोचना सहन तयार हुँदैन वा निर्णय प्रक्रिया पारदर्शी हुँदैन भने दीर्घकालीन रूपमा समस्या उत्पन्न हुन सक्छ। साम्पाङको पछिल्लो गतिविधि पनि विवादबाट टाढा छैन। सामाजिक सञ्जालमा अन्य नेतामाथि टिप्पणी गर्ने, आलोचनात्मक अभिव्यक्ति दिने शैलीले उनको छविमा मिश्रित प्रभाव पारेको छ। यसले एकातिर समर्थकलाई उत्साहित बनाउँछ भने अर्कातिर विरोधी पनि बढाउने सम्भावना रहन्छ। अर्कोतर्फ नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी कमजोर हुँदै जानुमा आन्तरिक विवाद, नेतृत्वबीचको मतभेद र पारिवारिक टकरावले ठूलो भूमिका खेलेको देखिन्छ। यसले राजनीतिक दललाई दीर्घकालीन रूपमा टिकाउन जनसमर्थक मात्र नभई आन्तरिक व्यवस्थापन पनि उत्तिकै आवश्यक हुन्छ भन्ने देखाउँछ। यही सन्दर्भमा हर्क साम्पाङको पार्टीले सिक्नुपर्ने पाठ स्पष्ट छ। पहिलो, लोकतन्त्रलाई संगठनमा रूपान्तरण गर्नुपर्छ। दोस्रो, पार्टीभित्र लोकतान्त्रिक अभ्यास र सहकार्यको संस्कृति विकास गर्नुपर्छ। तेस्रो, व्यक्तिगत निर्णयभन्दा सामूहिक नेतृत्वलाई प्राथमिकता दिनुपर्छ। नयाँ दलहरूको उदय लोकतन्त्रका लागि सकारात्मक सङ्केत हो। यसले पुराना दलहरूलाई चुनौती दिन्छ र जनताको आवाजलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने अवसर दिन्छ। तर त्यो अवसरलाई दीर्घकालीन सफलतामा रूपान्तरण गर्न अनुशासन, स्पष्ट नीति र संस्थागत मजबुती आवश्यक हुन्छ।